नमान्ने, संविधान नमान्ने, ऐन कानुन ननिस्किने भ्रष्टाचारी भनिन्छ। राजनीतिक दलहरू चाहिँ सबै भ्रष्टाचारी, हामी स्वतन्त्र जति चाहिँ सबै राम्रो भनेर उहाँले मैदान जहाँ कुरा गर्नुहुन्छ, जुन ठाउँमा युट्युबमा गर्जिनुहुन्छ, जुन ठाउँ उहाँ गर्जिनुहुन्छ, तर उहाँ आफै पनि भ्रष्टाचारको एउटा उहाँ हुनुहुन्छ। हामीले साँच्चै हेर्ने भने त्यत्रो सहयोग आयो, त्यो नगरपालिकालाई आएको त्यत्रो सहयोग, त्यो खानेपानीलाई आएको त्यत्रो सहयोग, 3 करोड पैसा त लगभग गोर्खा ट्रस्ट के अरे GWT सहयोग गरेको हो त्यो ट्याङ्की बनाउनु। त्यो पैसा कहाँ छ, कुन अवस्थामा छ, त्यसको अडिटिङ भयो कि भएन, सहयोगीदाताहरूको नाम लिस्ट नगरपालिकामा उहाँले एडजस्ट गरेर वा कुनै ढङ्गले राख्नुभयो कि भएन इतिहासको रूपमा यो साथीहरूले खानेपानीको निम्ति सहयोग गरेर राख्नु भएको छ, मलाई लाग्छ राख्नु भएको छैन। त्यसको अडिटिङ पनि गर्नु भएको छैन। अनि कागजमा लेख्नु भएको छ, बाहिर कुद्नु भएको छ, उफ्रिनु भएको छ, हो चाहिने धरानको मेयर। अनि योभन्दा बाहिरका साथीहरूले चाहिँ बेसी चासो दिएर कुनै दलले लेख्यो भने यो दलको झोले, त्यस्तो पनि हुन्छ। राजनीतिक शब्द राजनीति गर्ने मान्छेले झोले भन्ने, अनि अरू उहाँलाई पनि झोले देख्ने।
खेलाडीलाई मायाको चिनो हुनुभएको छ। वास्तवमा खेलकुदमा कहिले पनि
र धरान खेलकुद मञ्चले जुन एउटा परिकल्पना गरेको छ कि खेलाडीहरूलाई प्रोत्साहन हुनुपर्छ, खेलाडीको खेलको व्यवसायीकरण हुनुपर्छ, खेलाडीलाई बहुआयामिक बनाउनुपर्छ, खेलाडीलाई दक्ष जनशक्तिको रूपमा रूपान्तरण गर्नुपर्छ। त्यसका लागि विविध कार्यक्रम अनुसार जुन यो नगद राशि धरानका वर्ष खेलाडी पुरुष महिला प्रशिक्षकलाई जुन सोच बनाउनु भयो, त्यो परिकल्पनालाई व्यवहारमा चरितार्थ गर्दै यथार्थमा कार्यान्वयन गर्न एउटा छनौट समिति गठन गर्ने जमर्को गरेको थियो र धरान खेलकुद मञ्चले विश्वास गरेर मेरो संयोजकत्वमा मलाई सहयोग गर्नको लागि मेरा आदरणीय खेलकुदकर्मी भाइ सुधीर सिंह लिम्बू र विक्रम लिम्बूज्यूलाई हामी तिनजनाको समिति बनायौँ र हामीले विधि र नीति अनुसार हामीले सबैलाई पत्रचार गऱ्यौँ र सबैजनाबाट हामीलाई आयो र विशेष गरेर हामीले केही क्राइटेरिया राखेको थियौँ र त्यो क्राइटेरिया अनुसार आएको छ र त्यो क्राइटेरिया अनुसार हामीले कुनै पनि पूर्वग्रही नराखिकन खेलको जुन एउटा विधि हुन्छ त्यसको नैतिकताको धरातलभित्र बसेर हामीले निर्णय गरेका छौँ र आशा छ यो 80 र 81 को जुन उत्कृष्ट खेलाडी हुन्छ आउने वर्ष फेरि 81 र 82मा फेरि त्यो खेलाडीलाई यो पुरस्कारले अझै उत्साहित गर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र त्यस कारणले म यो जुन हाम्रो छनौट समिति छ धरान खेलकुद मञ्चलाई छनौट समितिकोबाट धेरै हामीलाई विश्वास गरेकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै आउने दिनमा धरान खेलकुद मञ्चले गर्ने विविध खेलकुद गतिविधि र कार्यक्रममा हामी सदैव साथ दिन्छौँ भन्ने वचनबद्धताका साथ म अब हाम्रो प्रतिवेदन अध्यक्षलाई बुझाउने म अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद छनौट समिति संयोजक राजेश मान श्रेष्ठज्यूलाई। उहाँहरूले आफ्नो प्रतिवेदन अध्यक्षज्यूलाई बुझाइसक्नु भएको छ र अब यो पछाडि वर्ष उत्कृष्ट प्रशिक्षकको नामावली पनि हामी घोषणा गर्नेछौँ। स्तरीय करातेबाट वर्ष धरान वर्ष उत्कृष्ट प्रशिक्षकमा नोमिनेसन पर्न सफल हुनुभएको छ। प्लिज सबैजना उहाँलाई ताली बजाइदिनुहोस्। त्यसै गरी वर्ष उत्कृष्ट प्रशिक्षकमा बक्सिङबाट निमा लामा पर्न सफल हुनुभएको छ। उहाँलाई पनि please welcome on the stage Nima Lama. Nima लामालाई पनि हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ। उहाँहरू मध्येबाट निमा तामाङज्यू हुनुहुन्छ। वर्ष उत्कृष्ट प्रशिक्षकमा दुईजना पर्न सफल हुनुभएको छ, निमा तामाङ र प्रशिक्षक किरण लामा। उहाँहरू मध्येबाट आज वर्ष उत्कृष्ट प्रशिक्षक अवार्ड धरानको खेल क्षेत्रबाट थुप्रै खेलहरू छन्, इन्डोर आउटडोर थुप्रै खेलहरू छन्। ती खेलहरू मध्येका थुप्रै प्रशिक्षकहरूलाई पछाडि पार्दै दुईजना प्रशिक्षकहरू फाइनल लिस्टमा पर्न सफल हुनुभएको छ। नाम मैले सुनाइसकेको छु। दुईजना दावेदार हुनुहुन्छ। दुईजना मध्ये एकजनाले वर्ष प्रशिक्षकको पुरस्कार जित्नुहुनेछ, एकजना किरण लामा र अर्को हुनुहुन्छ निमा तामाङ। अब केही समयपछि यो प्रतीक्षाको घडी पक्कै पनि समाप्त हुनेछ। तपाईँहरू सबै कसले प्राप्त गर्नुहुनेछ भन्ने निमा तामाङज्यूले जसलाई प्रशिक्षक दिनुभएको थियो उहाँका चेलाहरू पक्कै पनि ढुकढुकी भइरहेको होला। त्यसै गरी किरण लामाज्यूले जसलाई प्रशिक्षण दिनुभएको थियो उहाँले पक्कै पनि अहिले जोरदार ताली साथ विजेतालाई सबैले सम्मान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आज जसले जिते पनि भोलि फेरि अर्को प्रशिक्षकले पक्कै जित्नुहुनेछ। यहाँ फुटबल, भलिबल लगायत थुप्रै खेलहरू छन्। ती खेलहरूमध्ये पनि सबै प्रशिक्षकहरूलाई पछि पार्दै उहाँहरू दुईजना नोमिनेसनमा पर्न सफल हुनुभएको छ। उहाँहरूलाई म हृदयदेखि नै बधाई दिन चाहन्छु। केही समयपछि उहाँले एकजनाले पक्कै पनि पुरस्कार जित्नुहुनेछ। म यो नामावली घोषणा गर्नुभन्दा अगाडि नेपाली काङ्ग्रेस नगर सभापति श्याम पोखरेलज्यूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसैगरी नेकपा एमाले नगर उपाध्यक्ष पारस काङमाङज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसैगरी रेवती रमन राईज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। सम्मानित हुनेछ, त्यसैगरी सम्मान पत्र पनि प्राप्त गर्नुहुनेछ। मैले अघि नै भनिसकेँ, थुप्रै खेलका प्रशिक्षकहरूमध्ये थुप्रै खेलाडी खेल प्रशिक्षकहरूलाई पछि पार्दै उहाँहरू दुईजना नोमिनेसनमा पर्न सफल हुनुभएको छ। किरण लामा सितोरियो करातेबाट हुनुहुन्छ र निमा तामाङ बक्सिङबाट। समाप्त भइसकेको छ। तपाईँहरू सबै कौतूहल भइराख्नु भएको होला वर्ष प्रशिक्षक अवार्ड कसले जित्छ भनेर। सबै प्रशिक्षकहरू मैले अगाडि देखिरहेको छु। खेल क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वहरू क्यामेरा लिएर बसिरहनु भएको छ। तपाईँहरू पनि भोलि यसरी नै विभिन्न खेलबाट यसरी प्रशिक्षक भएर फेरि पुरस्कार जित्न यस स्टेजमा उभिन सक्नुहुन्छ होला भन्ने अपेक्षा पनि हो। र अब हामी ढिलो नगरिकन वर्ष प्रशिक्षकको अवार्ड घोषणा गर्न गइरहेका छौँ। वर्ष प्रशिक्षकको पुरस्कार जित्न सफल हुनुभएको छ। Player of the coach is goes to Sitorio Karate Kiran Lama. बधाई छ किरण लामाले वर्ष प्रशिक्षक हुँदै सितोरियो करातेबाट नगद रु 25,000ले सम्मानित हुनुभएको छ। उहाँलाई म विशेष धन्यवाद बधाई दिन चाहन्छु र निमा तामाङज्यूलाई पनि इन्करेजमेन्ट स्वरूप ट्र्याकसुट वितरण गरिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। त्यसैगरी विभिन्न सुनसरी जिल्लाका विभिन्न सङ्घहरूले, खेलकुद सङ्घहरूले पनि वर्ष खेलाडीलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम पनि रहेको रहेछ। र अब मायाको चिनो दिनुहुनका लागि म निमा तामाङज्यूलाई तर्फबाट पनि विजेता वर्ष कोचलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको हुनाले म सेपाक ताक्रोबाट पनि सुनसरी सेपाक ताक्रो सङ्घका अध्यक्षज्यूलाई आएर यो स्पोर्ट्सलाई यो मायाको चिनो वितरण गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। सुनसरी सेपाक ताक्रो सङ्घबाट, त्यसै गरी तेकन्दो सङ्घबाट पनि मायाको चिनो रहेको छ। तेकन्दो सङ्घका अध्यक्षज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी ब्याडमिन्टन सङ्घका अध्यक्षज्यूलाई पनि आएर मायाको चिनो वितरण गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो रहेको हुनाले म आएर मायाको चिनो वितरण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। सुनसरी साइक्लिङ सङ्घबाट पनि आएर मायाको चिनो दिनुहुनका लागि म आग्रह गर्न चाहन्छु। कार्यक्रम जोड्ने क्रममा नेकपा एमाले धरान नगर कमिटी उपाध्यक्ष पारस काङमाङज्यूलाई म मन्तव्य राखिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यो खेलकुदको बारेमा मभन्दा विज्ञ तपाईँहरू हो, किनभने सितो र कराते, फुटबल, भलिबल यो सबै चिजको चाहिँ म पोख्त छु भनेर मैले भने म किनभने त्यसले अनर्थ लाग्छ, किनभने म एक प्रकारको हिसाबले हेर्ने हो भने खेल क्षेत्रमा त्यति मैले दिलचस्पी राखिनँ र सामान्यतः भलिबल चाहिँ अलिअलि खेलियो, त्यो बाहेकको क्षेत्रमा मैले त्यति त्यो क्षेत्रलाई मैले चाहिँ निहाल्न पाइनँ र सकिनँ। त्यसो भएको हुँदा म आफै खेलाडी हुँ, म आफै खेलकुद क्षेत्रको केन्द्रबिन्दु हुँ भनेर कसैले भन्छ भने त्यो गलत हुनेछ भन्ने मलाई लाग्छ। दोस्रो चिज, म यसै विषयमा आज कार्यक्रममा तपाईँहरूले प्रमुख अतिथि बोलाउनु भयो, धेरै प्रतीक्षा गर्नुभयो, मेरो भन्नु केही पनि छैन। तर एउटा चिज मलाई खोट नै लाग्छ, के हो भन्दाखेरि हामीले कार्यक्रमहरूमा कमसेकम प्रमुख अतिथिलाई बोलाइसकिसकेपछि उहाँहरू आउनुपर्ने हुन्छ। वास्तवमा अहिले म थाहा छ हो धरानलाई पानीको समस्या छ, मैले अलिकति यो राजनीतिक हिसाबले अलिकति उ गरेँ छ, त्यसका निम्ति उहाँले पनि प्रार्थना गर्नुभएको छ र त्यसका निम्ति यो चाहिँ नै कोशी प्रदेशका सांसदहरू चारजना सांसदहरूले पनि अहिले तल चाहिँ नि के अरे यो सेउदी तला जङ्गलबाट 3वटा चाहिँ नि वेल थपेर चाहिँ पानीको निम्ति उहाँहरूले पनि प्रार्थना अहिले सफल परीक्षण भइसकेको छ र अर्को वर्षदेखि वितरण गर्ने योजना छ। आज मात्रै खानेपानी मन्त्री राजेन्द्र कुमार राई आउनु भएको थियो, उहाँले 5 अर्ब 70 करोड झन्डै 6 अर्बको बजेट चाहिँ 6 अर्बको बजेट चाहिँ वास्तवमा चतरा र धरानलाई खाने पानी पुर्याउनको निम्ति भनेर उहाँले घोषणा गरेर जानुभएको छ। ठेक्का टेन्डर लाग्ने कुरा उहाँले बताउनु भएको छ। ठिक छ, खाने पानीको लागि सबैले मिलेर काम गरौँ, तर मेरो प्रश्न के हो भने खाने पानी मात्रै समस्या होइन, खेलकुदको सहर धरान भनेर भनिने खेलकुद क्षेत्रलाई अघि वक्ताहरूले उठाउनुभयो, खेलकुद क्षेत्रलाई चाहिँ पुरै व्यवस्था गरेर पानी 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 मात्रै भनेर एउटा मात्रै सेक्टरलाई विकास गरेर धरानको विकास हुन्छ। खेलकुद क्षेत्रको विकास गर्नु पर्यो कि परेन स्थानीय सरकारले? खेलकुद क्षेत्रलाई बजेट विनियोजन गर्नु पर्यो कि परेन स्थानीय सरकारले? हो, पक्कै रूपमा राजनीतिक दलहरू पनि त्यहाँ छौँ, हामीले पनि भूमिका खेलेका छौँ, तर कोही कोही बेला महाराज जस्तो हिटलर जस्तो भएर गर्जिने अपशब्द र गाली गलौजबाट लत्रेर तल तलसम्म आउने हामीले उहाँलाई करेक्सन गर्न निकै मुस्किल हुन्छ। हामीले कुनै ठाउँमा कुनै प्रतिक्रिया दियौँ भने दलका मान्छेले बोले जति ती सबै झोले झोले लेख्ने पनि फेक आइडी बनाएर सबै चाहिँ 5-10 जना साथीहरू बनाएको छ, 50-60 जना साथीहरू बनाएको छ, अनि त्यहाँबाट झोले भनेर ल्याएको छ। बाबा मैले भन्ने गरेको छु, राजनीतिक दलभित्रका पनि सबै खराब हुँदैनन् र सबै असल हुँदैनन्, स्वतन्त्र पनि सबै खराब हुँदैनन् र सबै असल हुँदैनन्। त्यसो भए हामीले धरानलाई खेलकुदको सहरको रूपमा रूपान्तरण गर्ने हो भने, खेलकुदको सहरको एउटा हबको रूपमा त्यसलाई विकास गरेर लाने हो भने खेलाडी खेलकुद क्षेत्रलाई बजेट विनियोजन गर्नुपर्छ कि पर्दैन? तपाईँले पानी बाहेक सुन्नु भएको छ, शिक्षा क्षेत्रमा यो लगानी गर्छु, खेलकुद क्षेत्रमा यो लगानी गर्छु, विकासको भौतिक संरचनामा यो लगानी गर्छु, सामाजिक कामहरू के के हुन् यो क्षेत्रमा म लगानी गर्छु भनेर कुनै प्रतिबद्ध गरेको सुन्नु भएको छ कि विकास एउटै मात्रै सेक्टरले हुने होला?
मैले भने खानेपानीको समस्याको निम्ति हामी राजनीतिक दल सम्पूर्ण चाहिँ मेयरसहित लागेर हामीले जनतालाई खानेपानी पुर्याउने हो। तर आएका बजेटहरूलाई पनि मैले बोलेको, सङ्घीय संसदहरूले पारेका बजेट, मन्त्रीहरूले पारेका बजेट, अनि त्यहाँबाट चाहिँ खानेपानीका निम्ति अरू चाहिँ के भन्छ यहाँका प्रदेश सभाका संसदहरूले पारेको बजेट समेत मैले पो पारेको बजेट भनेर आफ्नो फेसबुकमा लगाएर अब चाहिँ उनका अरौटे भरौटे भक्तजनहरू मार्फत चाहिँ बाहिर चाहिँ फ्याँक्न लाउँछ भने त्यो वास्तवमा भ्रमित कुरा हो। तपाईँहरू भ्रम नपर्नुहोस् होला। राजनीतिक दल कुनै कालखण्डमा चुक्यो होला, हाम्रो पनि गल्ती होला, त्यो गल्तीलाई हामीले रियलाइज गर्नुपर्छ। तर लोकतन्त्रमा फेरि पनि म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, राजनीतिक दलको विकल्प अर्थात् लोकतन्त्रमा संसदीय सङ्घीय संसदीय अभ्यासमा लोकतन्त्रमा फेरि पनि देश चलाउने भनेको राजनीतिक दल नै हो। म त के भन्छु भने स्वतन्त्र आउँछन् जान्छन्, ठुलो कुरो भएन, एक दुई वर्ष खालन। त्यसो भएको त मैले के कुरा जोड्न खोजेको भने खेलाडी साथीहरू, आज यत्रो सम्मान कार्यक्रम छ, तपाईँहरूलाई एवार्ड सम्मान कार्यक्रम छ, तपाईँहरूको चाहिँ अपेक्षा होला धरान नगरपालिकाले चाहिँ केही हामीलाई पनि सहयोग गर्छ भनेर उहाँलाई प्रमुख अतिथि बोलाउनु भएको थियो होला। उहाँ आउनुहुन्न, अनि उहाँ आउनुहुन्न भने तपाईँहरूले उहाँलाई प्रमुख अतिथि किन बोलाइरहनुहुन्छ? यो त म चाहिँ साथी हो, यो मेरो अलिक ठाडो कुरा पनि हुन्छ। म आफैमा पनि म अहिले के भन्छु भने मैले 1 रुपियाँ भ्रष्टाचार गरेको छु भने मेयर साहबले भने जस्तै 5 पैसा मात्रै खाएको देखायो भने म धरान छोडेर जान्छु। यो मेरो प्रतिबद्ध हो, मैले धेरै ठाउँ भन्दै आएको छु। तर यहाँ वैधानिक भ्रष्टाचार, यहाँनिर तपाईँको संवैधानिक भ्रष्टाचार, कानुनी भ्रष्टाचार कहाँ मच्चिरहेको छ? स्थानीय तहमा मच्चिरहेको छ। के त्यो भ्रष्टाचार गर्ने छुट चाहिँ प्रमुखलाई हुन्छ? वास्तवमा आर्थिक भ्रष्टाचारीलाई मात्रै भ्रष्टाचारी भनिँदैन, कानुन नमान्ने, संविधान नमान्ने, ऐन कानुन नमित्रेलाई भ्रष्टाचारी भनिन्छ। त्यसो भएको हुँदा यो कुरोमा खेलाडी साथीहरू पनि सचेत हुनुहोस्। म आग्रह गर्छु तपाईँहरूले वास्तवमा धरानको विकासको निम्ति, विकास र समृद्धिका निम्ति लोकतन्त्रमा राजनीतिक दलहरूले नै प्रतिस्पर्धा गरेर श्रेष्ठताका आधारमा स्थानीय सरकार र हरेक सरकारलाई चाहिँ सञ्चालन गर्ने हो, सङ्घीय सरकार र कोशी सरकारलाई पनि सञ्चालन गर्ने हो। तपाईँ खेलाडी साथीहरू सचेतना आएर राजनीतिक दलभित्रका कमी कमजोरीलाई कुनै नेताहरू त्यस्ता छन् भने भ्रष्टाचारीलाई खबरदार गर्दै, हामी पनि भ्रष्टाचारीलाई खबरदार गर्दै हामी अगाडि बढ्नुपर्छ। तर जुन रूपमा राजनीतिक दलहरू चाहिँ सबै भ्रष्टाचारी, हामी स्वतन्त्र जति चाहिँ सबै राम्रो भनेर उहाँले मैदान जहाँ कुरा गर्नुहुन्छ, जुन ठाउँमा युट्युबमा गर्जिनुहुन्छ, जुन ठाउँ उहाँ गर्जिनुहुन्छ, तर उहाँ आफै पनि भ्रष्टाचारको एउटा उहाँ हुनुहुन्छ। हामीले साँच्चै हेर्ने भने त्यत्रो सहयोग आयो, त्यो नगरपालिकालाई आएको त्यत्रो सहयोग, त्यो खानेपानीलाई आएको त्यत्रो सहयोग, 3 करोड पैसा त लगभग गोर्खा ट्रस्ट के अरे GWT सहयोग गरेको त्यो ट्याङ्की बनाउनु, त्यो पैसा कहाँ छ, कुन अवस्थामा छ, त्यसको अडिटिङ भयो कि भएन, सहयोगीदाताहरूको नाम लिस्ट नगरपालिकामा उहाँले एडजस्ट गरेर वा कुनै ढङ्गले राख्नुभयो कि भएन इतिहासको रूपमा यो साथीहरूले खानेपानीको निम्ति सहयोग गरेर राख्नु भएको छ, मलाई लाग्छ राख्नु भएको छैन। त्यसको अडिटिङ पनि गर्नु भएको छैन, अनि कागजमा लेख्नु भएको छ, बाहिर कुद्नु भएको छ, उफ्रिनु भएको छ, हो चाहिने धरानको मेयर। अनि योभन्दा बाहिरका साथीहरूले चाहिँ बेसी चासो दिएर कुनै दलले लेख्यो भने यो दलको झोले, त्यस्तो पनि हुन्छ। राजनीतिक शब्द राजनीति गर्ने मान्छेले झोले भन्ने, अनि अरू उहाँलाई पनि झोले देख्ने, त्यो त होइन होला नि त। त्यसले गर्दा मैले यिनै कुराहरू राख्दै फेरि पनि म एकताल जोरदार आह्वान गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को बजेटमा वास्तवमा धरानलाई खेलकुद क्षेत्रको रूपबाट विकास गरेर खेलाडीहरूलाई एउटा उहाँहरूको उत्साह जगाउनको निम्ति स्थानीय सरकारले पहल गर्नुपर्छ भन्ने कुरा राख्दै म तपाईँहरूलाई फेरि पनि यो धरान खेलकुद मञ्च र यो वर्ष उत्कृष्ट खेलाडी प्रशिक्षक एवार्ड 2080-81मा चाहिँ पुरस्कार पाउनुहुने सम्मानित र सम्मानित हुनुहुने सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्, नमस्ते, धन्यवाद।
महिला वर्ष खेलाडी घोषणा गर्न लागिरहेका छौँ र महिला वर्ष खेलाडी घोषणा गर्ने कार्यक्रम रहेको हुनाले यो महिला वर्ष खेलाडीको पुरस्कार नेपाल मजदुर सङ्घ धरानका पदम सुन्दर लाहोती, रणबहादुर थेबे, देवमान लिम्बू लगायत विभिन्न व्यक्तित्वहरूले यो पुरस्कारलाई स्पोन्सर गर्नुभएको छ र महिला वर्ष खेलाडी हुने खेलाडीले पनि नगद रु 25,000 जित्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। वर्ष खेलाडीमा विभिन्न खेलतर्फबाट धेरै खेलाडीहरूले आवेदन दिनुभएको थियो र त्यो आवेदन दिएका मध्ये दुईजना फाइनल नोमिनेसनमा पर्न सफल हुनुभएको छ र त्यसको लागि म धरान खेलकुद मञ्चका अध्यक्ष किशोर राईज्यूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र महिला वर्ष खेलाडीमा पर्न सफल खेलाडी हुनुहुन्छ जुडोबाट Deepika Achaju, please welcome on the stage. उहाँहरू हेभीवेट तर्फको हुनुहुन्छ। त्यसै गरी महिला वर्ष खेलाडीमा पर्न सफल हुनुभएको छ अर्को खेलाडी जोनु लिम्बू। दुवैजना खेलाडीहरू प्लिज तपाईँहरूलाई म स्टेजमा स्वागत गर्न चाहन्छु। उहाँहरू दुईजना मध्येबाट एकजना महिला प्लेयर अफ the year 2080-81बाट सम्मानित हुनुहुनेछ। उहाँहरूले नगद रु 25,000 प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। विभिन्न खेलकुद सङ्घहरूका सम्पूर्ण अध्यक्षज्यूहरूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। मैले नाम वाचन गरिनँ, तर जो जो जुन जुन सङ्घबाट यहाँ अध्यक्षज्यूहरू पाल्नु भएको छ सम्पूर्ण अध्यक्षज्यूहरू तपाईँहरू स्टेजमा आइदिनु होला। त्यसमा टेबल टेनिस सङ्घ, जुडो सङ्घ लगायत अन्य विभिन्न सङ्घहरू हुनुहुन्छ। अबको हाम्रो निर्णयले यो वर्ष 2080-81 को धरानको वर्ष खेलाडी घोषणा गर्दैछ। महिलातर्फको महिला वर्ष खेलाडीको घोषणा गर्दैछ र त्यसमा विजेता खेलाडीले नगद रु 25,000 र ट्रफीबाट सम्मानित हुनुहुनेछ। महिला वर्ष खेलाडीको पुरस्कार जित्नको निमित्त दुईजना खेलाडीहरू फाइनल नोमिनेसनमा हुनुहुन्छ। मैले अघि भनिसकेँ, दीपिका आचाजु र जोनु लिम्बू दुईजना मध्ये एकजना विनर हुनुहुनेछ। प्लेयर अफ the season महिला ladies 2080-81 is goes to Deepika Achaju, judo तर्फबाट। बधाई छ उहाँलाई। महिला वर्ष खेलाडी जित्न सफल हुनुभएको छ दीपिका आचाजु, उहाँलाई म बधाई दिन चाहन्छु। उहाँले नगद रु 25,000 र यो ट्रफी र विभिन्न गिफ्ट ह्याम्पर पनि प्राप्त गर्नुहुनेछ। महिलातर्फको वर्ष खेलाडी घोषित हुनुभएको छ दीपिका आचाजु। सबैजना प्लिज उहाँको लागि एकपल्ट ताली बजाइदिनु होला। त्यसै गरी जोनु लिम्बूज्यूको लागि पनि ताली बजाइदिनु होला। महिला वर्ष खेलाडी बन्न सफल हुनुभएकोमा दीपिका आचाजुज्यूलाई म धेरै धेरै बधाई दिन चाहन्छु र जोनु लिम्बूज्यू पनि फाइनल नोमिनेसनमा पर्न सफल हुनुभयो, दोस्रो स्थान हासिल सफल गर्न सफल हुनुभएको छ। वास्तवमा खेलकुदमा कहिले पनि म मन्तव्यकै कार्यक्रम जोड्न लागिरहेको छु र मन्तव्यकै कार्यक्रम जोड्ने क्रममा म आफ्नो मन्तव्य राखिदिनुका लागि म धरान नेपाली काङ्ग्रेस नगर कमिटी सभापति श्याम पोखरेलज्यूलाई म आफ्नो मन्तव्य राखिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
गर्ने खेलकुद मञ्चद्वारा आयोजित उत्कृष्ट खेलाडी र प्रशिक्षक सम्मान कार्यक्रमका अध्यक्ष, यस खेलकुद मञ्चका अध्यक्ष, नेपाली फुटबलको एउटा हस्ती आदरणीय किशोर राईज्यू, प्रमुख अतिथि आउनु भएन, मैले त्यतापट्टि व्याख्या गरिनँ। यहाँ आमन्त्रित गरिएका विशिष्ट पाहुनाज्यूहरू र यो मुलुकलाई र यो धरानलाई चिनाउनको लागि आफ्नो खेल माध्यमबाट धेरै सिनियर र भविष्य खोज्दै गर्नुभएका आदरणीय खेलाडी महानुभावज्यूहरू र पत्रकार साथीहरू र समकालीन राजनीतिक दलका अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सबैलाई एकमुष्ट रूपमा अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। मैले धेरै लामो नबोल्ने निर्णय गरेको छु। यहाँ मलाई लाग्छ प्रमुख अतिथिलाई पर्खिने क्रममा यो कार्यक्रमलाई अलि लामो लामो बनाउनु पर्ने बाध्यता सिर्जना भयो र अन्तिम क्षणमा नआउने भइसके पछाडि अब कार्यक्रमलाई टुङ्ग्याउनेतिर चाहिँ जाने अध्यक्षज्यूको मनसाय र आयोजक समितिका साथीहरूको मनसाय बुझियो र आज अत्यन्तै चाहिँ हर्षको दिन। हामीले यो चाहिँ खेलकुदको सहरको रूपमा चित्रण गरेको धरान विभिन्न नामले परिचित छ, त्यसमध्येमा खेलकुदको सहरको रूपमा परिचित चाहिँ मुख्य नाम हो धरानको। र आज धरान खेलकुद मञ्चले वर्ष खेलाडीको रूपमा खेलाडी साथीहरू र प्रशिक्षक र लामो समयदेखि खेलकुद जीवनमा लाग्नुभएका महानुभावहरूलाई नगदसहित चाहिँ सम्मान र नगदभन्दा पनि खेलाडीलाई, कलाकारलाई सम्मान अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यो चिजबाट सम्मानित हुनुहुने भइसक्नुभएका र हुन बाँकी रहनुभएका सबै आदरणीय अग्रज चाहिँ खेलाडी, समकालीन खेलाडी साथीहरू र हामीभन्दा जुनियर चाहिँ खेलाडी भाइ बहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कारणले धरानको शिर चाहिँ उच्च रहँदै जाओस्, तपाईँहरूको विभिन्न खेल विधाले धरानलाई अझै सुन्दर बनाउँदै जाओस्। कता कता हामी राजनीतिक कर्मी हौँ, तर हामी राजनीतिक कर्मी भए पनि अरूले गरेको पिटाइको जिम्मेवारी हामी लिँदैनौँ। हामी अहिलेसम्म क्लिन छौँ, हामी निट छौँ र हामी चाहिँ एउटा युवा भएको नाताले धरानभित्र राजनीतिक चाहिँ दलहरू र राजनीतिमा लागेका साथीहरूले पनि चाहिँ शुद्धिकरण गर्नुपर्छ भन्ने अभियान पनि हामीले चलाइरहेको हुनाले त्यो पाटोलाई पनि खेलकुदको माध्यम मार्फत खेलाडी साथीहरूको अनुशासन, खेलाडी साथीहरूको त्यो भूमिका, खेलाडी साथीहरूको आत्मीयता, खेलाडी साथीहरूको योगदान, खेलाडी साथीहरूको बलिदानलाई पनि राजनीतिक दलहरूले अनुसरण गर्नुपर्छ। खेलाडीहरूबाट धेरै कुरो सिक्नुपर्छ। त्यो चाहिँ अनुशासित चाहिँ मेन कुरा हो। त्यसलाई चाहिँ हामीले पछ्याउन सक्यौँ भने राजनीतिक पनि चाहिँ एउटा उचाइमा पुग्छ, उचाइमा पुर्याउनुपर्छ। चुनाव जित्नको लागि या चुनावमा उम्मेदवार हुँदै गर्दा गरिएका भाषणहरूलाई एक ठाउँमा राख्नुपर्छ र ती कुराहरूलाई र कसैले गरेका नराम्रा कुराहरूलाई सबै दललाई एकै ठाउँमा हालेर घोल्नु पनि हुँदैन। त्यहाँभित्र राम्रा पात्र पनि होला, केही नराम्रो हुँदैमा खेलकुदभित्र पनि केही साथीहरूले व्यक्तिगत कमी कमजोरी गर्दा खेलाडीको शिर निहुरेको छ। खेलकुदको चाहिँ जुन संस्थामा हो त्यहाँ त्यो संस्थाको शिर निहुरेको छ, राष्ट्रको शिर निहुरेको छ, तर एउटा व्यक्तिले गर्दा। त्यसैले अन्य क्षेत्रमा राजनीतिक दल होस् या अन्य चाहिँ सामाजिक क्षेत्रमा कोही एउटा व्यक्तिको कारणले अलिअलि चाहिँ बनाउला, तर समग्रमा सबैलाई एक ठाउँमा हाल्न हुँदैन भन्ने मेरो आफ्नो मान्यता, मेरो चाहिँ पार्टीको मान्यता र नेपाली काङ्ग्रेसको मान्यता त्यो रहिआएको छ। त्यसलाई हामी अनुसरण गरेर अगाडि बढिरहेका छौँ। र आज मैले राजनीतिक भाषण गर्नै हुँदैन, मैले अघि भने मेरो पूर्व मित्र पारसजीले धरानको समसामयिक विषयमा कुरा राख्नुभयो, रेवती दाईले त्योभन्दा अगाडि बोलिसक्नु भएको छ। यहाँ खेलाडी भए पनि चाहिँ राजनीतिमा त्यति नै योगदान दिनुहुने किशोर दाई चाहिँ हामी नेताको रूपमा परिभाषित गर्छौँ। हामी विद्यार्थी हुँदा किशोर दाई चाहिँ पार्टीको नेता हुनुहुन्थ्यो र उहाँ चाहिँ यहाँ धेरै चाहिँ खेलकुदमा लाग्नुभएका आदरणीय चाहिँ दाईहरू, दिदीहरू, साथीहरू राजनीतिलाई पनि सँगसँगै अगाडि लिएर गइराख्नु भएको छ।
त्यो अनुशासन, त्यो खेलाडीको चाहिँ खेलबाट सिकेका कुराहरू राजनीतिमा ढाल्दै लगिराख्नु भएको छ। त्यसलाई हामीले चाहिँ पथ मार्गको रूपमा पछ्याउँदै गइरहेको यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। तपाईँहरूको चाहिँ हरेक चाहिँ पाइलामा, तपाईँहरूको हरेक खेलाइमा, तपाईँहरूको हरेक भोगाइमा धरान जोडिएको छ। यो धरानको चाहिँ माया जोडिएको छ, यो देशको भविष्य जोडिएको छ। हामीले चाहिँ 100वटा काम राम्रो गरेर एउटा नराम्रो गऱ्यौँ भने गाली खान्छौँ, तर तपाईँहरूले चाहिँ 99 नराम्रो गरेर एउटा मात्रै अवार्ड जित्नु भने तपाईँहरूले चाहिँ यो ठाउँको, यो मुलुकको चाहिँ प्रशंसा पाउनुहुन्छ, तपाईँको प्रशंसा हुन्छ। त्यसले गर्दाखेरि त्योतर्फ यहाँहरूको चाहिँ पाइला अगाडि बढिरहोस्, यही शुभकामना, यही शुभेच्छा व्यक्त गर्दै आगामी दिनमा चाहिँ यो निरन्तरता पनि चाहिँ धरान खेलकुद मञ्च दिँदै जाओस्। अहिले किशोर दाई भन्दै हुन्थ्यो, यो स्टेजमा चाहिँ यदि अलिकति पैसा र तपाईँको मायाको चिन्नुभन्दा पनि यसो चाहिँ मोटरसाइकल, स्कुटर, कारै दिन पाए साथीहरूलाई, खेलाडीलाई कति मजा आउँथ्यो भन्दै हुन्थ्यो। त्यो सपना चाहिँ तपाईँको पुरा होस्। त्यो सपना पुरा गर्नलाई हामी राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका हामी खेल्छौँ। र एउटा चाहिँ अलिकति चाहिँ तितो कुरा के भने धरान खेलकुदको सहर हामीले भन्यौँ, आज धरानमा चाहिँ निर्वाचन भएको, उपमहानगरपालिकाको निर्वाचन भएको 2 वर्ष कट्यो, अब 2 वर्ष पछाडि चुनाव आउँछ। तर खेलकुदको सहरको रूपमा चिनिएको धरान, मिनी ब्राजिलको रूपमा चिनिएको धरानमा आज धरान उपमहानगरपालिकाभित्र खेलकुद समितिको संयोजक तोक्न नसक्नु त्यो हाम्रो पनि चाहिँ जिम्मेवारी होला, त्यहाँको प्रमुखको पनि जिम्मेवारी होला, उपप्रमुखको पनि होला, जनप्रतिनिधिको पनि होला। त्यसैले जसको कमजोरी छ त्यसले चाहिँ आफैले मम गरेर अब 4 वर्ष पछाडि अर्कै बनाउने, अर्कै प्रमुख आएपछि बनाउने, अर्कै जनप्रतिनिधि आएपछि बनाउने हो भने त्यसमा पनि चाहिँ हामीले भन्नु केही रहेन। तर यति चाहिँ ठुलो सहर, यत्रो खेलकुदको सहर अनि त्यहाँभित्रको स्थानीय तह धरान जस्तो उपमहानगरपालिकामा खेलकुद समिति बन्न नसक्नु, आज यत्रो ठुलो कार्यक्रममा मैले अपशब्द बोलिनँ, दुःख चाहिँ लागेको छ। त्यसमा हामी पनि भागीदार हौला, हाम्रा पनि जनप्रतिनिधि हुनुहुन्छ, तर सुनवाई अहिले धरानमा हुँदैन। धरान अर्कै पाटोबाट चलिरहेको छ। त्यसको विश्लेषण चाहिँ 85तिर होला, 86तिर होला। यो नेपाल त कस्तो छ भने बाँचुन्जेल फेरि राम्रो पनि नभन्ने, मरिसकेपछि सम्मान गर्ने मुलुक पनि हो यो। मरेपछि साह्रै राम्रो थियो, छिटो मरेछ भन्ने चलन पनि छ। त्यसैले राम्रो नराम्रो जसको कार्यकाल हो त्यो सकिए पछाडि समीक्षा होला। त्यो समीक्षाको पाटोमा म अहिले गइनँ, भविष्यवाणी गर्ने म चाहिँ त्यो चाहिँ व्यक्ति पनि होइन। त्यसैले म चाहिँ खेलकुदका यहाँ हस्तीहरू भएको ठाउँमा, राजनीतिक दलका समकालीन नेताहरू भएको ठाउँमा, जनप्रतिनिधिहरू भएको ठाउँमा र यो मिडिया मार्फत चाहिँ म नगर प्रमुखज्यूलाई चाहिँ हात जोडेर बिन्ती गर्छु, यो आउने आर्थिक वर्षभन्दा अगाडि कम्ती खेलकुद समिति त बनाइदिनुहोस्, एउटा खेलकुदको लागि त्यति त गर्नुहोस्। बजेट छुट्याउन सक्नु भएको छैन होला, खेलकुदलाई बजेट दिन सक्नु भएन होला, पुगेन होला, तपाईँको एउटा अभियान होला, त्यो हामीलाई नै पानी खुवाउन होला, त्यसको हिसाब किताब पनि पछि नै गरौँला। तर कम्तीमा अलिकति चारना भए पनि बजेट चाहिँ खेलकुदलाई पनि छुट्याइदिनुहोस्। नेपाली काङ्ग्रेस लगायतका दलहरू अब आउने चाहिँ बजेटमा यो आर्थिक वर्षमा धरान उपमहानगरपालिकाको बजेट विनियोजनमा पैसा चाहिँ केही रकम खेलकुदको लागि छुट्याउनलाई हामी चाहिँ खेलकुदकै साथीहरू मार्फत धरान उपमहानगरपालिकामा पहल गर्ने पनि यो नेतृत्व काङ्ग्रेसले गर्ने पनि यहाँहरूलाई अनुरोध गर्दै आजको यो अत्यन्त सुखद दिनमा, सुखद क्षणमा, सुखद कार्यक्रममा यहाँहरू सबैलाई चाहिँ हार्दिक हार्दिक शुभकामना, बधाई व्यक्त गर्दै आयोजक संस्थाको अझै उन्नति प्रगति हुँदै जाओस्। अघि मैले भने आयोजक संस्था बलियो भने मात्रै खेलाडी पनि बलियो हुने होला, खेलाडीले राम्रो काम गर्दा मात्रै गर्दा आयोजक संस्था पनि दह्रो हुने होला। त्यसैले एक अर्कामा ओस्टेमा ऐसे गर्दै अगाडि बढौँ भन्ने कामना गर्दै यहाँहरू सबैलाई पुनः चाहिँ शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, अभिवादन, नमस्कार। जय फुट, जय चाहिँ धरानी खेलकुद।
एकजना प्रशिक्षकलाई सम्मान गरिसकेका छौँ र त्यो पछाडि फेरि पुनः हामीले महिला वर्ष खेलाडी पनि घोषणा गरिसकेका छौँ र अब हामीसँग मात्रै दुईवटा पुरस्कार रहेको छ। एउटा पुरस्कार पुरुष वर्ष खेलाडी र अर्को पुरस्कार पपुलर पिपल चोइस भनेर राइजिङ प्लेयर भनेर हामीले घोषणा गर्न मात्रै बाँकी छ। तपाईँहरूले अहिलेसम्म हामीलाई निरन्तर रूपमा साथ दिइरहनु भएको छ, यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँ मलाई लिस्ट आएअनुसार यो धरान खेलकुद मञ्चले आयोजना गरेको कार्यक्रममा धेरै विधातर्फबाट धेरै खेलाडीहरूले यहाँ चाहिँ मनोनयन पत्र दर्ता गर्नुभएको थियो र त्यो मनोनयन पत्र दर्ता गर्ने खेलाडीहरूलाई यहाँ खदा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको हुनाले म विभिन्न विधाका मनोनयनमा पर्न सफल खेलाडीहरूलाई स्टेजमा निम्तो गर्नेछु। तपाईँहरू आएर यहाँ खदा ग्रहण गरिदिनु होला र यो खदा लगाइदिनु हुनका लागि म धरान खेलकुद मञ्चका अध्यक्ष किशोर राई र महासचिव विक्रम लिम्बुज्यूलाई पनि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र नोमिनेसनमा पर्न सफल हुनुभएको थियो रोशनी राई, उहाँ चाहिँ यहाँ खेलको नाम नलेखिएको हुनाले म नाम मात्र वाचन गर्न चाहेँ, रोशनी राई। त्यसै गरी केशव श्रेष्ठ, उहाँहरूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु, रोशनी राई र केशव श्रेष्ठ। त्यसै गरी शुभेच्छा राई, त्यसै गरी विवेक राईलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। शुभेच्छा राई तेक्वान्दोबाट हुनुहुन्छ, उहाँले प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद 2080 पनि मा सहभागी हुनुभएको थियो। त्यसै गरी विवेक राई तेक्वान्दोबाटै हुनुहुन्छ, उहाँ प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद 2080मा उहाँ पनि सहभागी हुनुभएको थियो। त्यसै गरी प्रमोद राई, उहाँ करातेबाट हुनुहुन्छ, 14औं केन्द्र स्तरीय राष्ट्रिय रनिङ सेल प्रतियोगिता 2080-81मा उहाँ सहभागी हुनुभएको थियो। त्यसै गरी एलिना जोशी करातेबाटै हुनुहुन्छ, प्रथम बिपी मेमोरियल महिला राष्ट्रिय कराते प्रतियोगिता 2080मा सहभागी हुनुहुन्थ्यो। त्यसै गरी विवेक राई हुनुहुन्छ टेबल टेनिस तर्फबाट, उहाँ 4th Asian para games 2022मा सहभागी हुनुभएको थियो। त्यसै गरी विपुल आङबुहाङ हुनुहुन्छ सेपाक ताक्रोबाट 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुनुहुन्थ्यो, उहाँ पनि आएर म यो खदा ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी विनोद कुमार नेपाली हुनुहुन्थ्यो, उहाँ बडी बिल्डिङबाट हुनुहुन्थ्यो, उहाँलाई पनि मिस्टर कोशी ओभरअल च्याम्पियनमा हुनुभएको थियो। उहाँ विनोद कुमार नेपालीज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी योगिता लिम्बू, उहाँ ब्याडमिन्टनबाट हुनुहुन्छ, कोशी प्रदेश ब्याडमिन्टन टुर्नामेन्टमा सहभागी हुनुहुन्थ्यो। त्यसै गरी म मिस्टर कोशी सन्दीप गिरीज्यूलाई पनि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। मेरो प्यारो भाइ मिस्टर कोशी हुन सफल हुनुभएको थियो, म भाइलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। यो गत संस्करणभन्दा अगाडिको संस्करणको मिस्टर कोशी मिस्टर सन्दीप गिरी, उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी रोशनी राई जुडो कुरासबाट हुनुहुन्थ्यो, उहाँलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी केशव श्रेष्ठ शारीरिक सुगठनबाट हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। घोषणा गर्ने कार्यक्रम रहेको छ र म पुरुष वर्ष खेलाडीमा नोमिनेसनमा पर्न सफल, फाइनल नोमिनेसनमा त धेरैजना खेलाडीहरू हुनुहुन्थ्यो, फाइनल नोमिनेसन अन्तिम दुईमा पर्न सफल दुईजना खेलाडीहरूलाई म स्टेजमा बोलाउनु लागिरहेको छु। उहाँहरू हुनुहुन्छ टेबल टेनिसबाट पुरुष वर्ष खेलाडीमा पर्न सफल हुनुभएको थियो Siddhartha Lama, please welcome Siddhartha Lama, उहाँ टेबल टेनिसबाट हुनुहुन्छ। त्यसै गरी पुरुष वर्ष खेलाडीको फाइनल नोमिनेसनमा पर्न सफल हुनुभएको छ। म फुटबलतर्फ मेरो अलिकति लगाव भएको हुनाले म उहाँलाई राम्ररी चिन्छु, सनम लिम्बू। उहाँले आफ्नो व्यावसायिक क्यारियर सुरु गर्नुभएको थियो एनआरटी फुटबल क्लबबाट। एनआरटी फुटबल क्लबको अन्डर 18बाट उहाँले आफ्नो व्यावसायिक फुटबल करियर सुरु गर्नुभएको र उहाँ अहिले एनआरटी क्लबमै आबद्ध हुनुहुन्छ। व्यावसायिक ए डिभिजन लिग खेलिरहनु भएको छ उहाँले र उहाँ भर्खरै सम्पन्न 24औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2080को best player of the tournament पनि हुनुहुन्छ। र अब यो पुरुष वर्ष खेलाडीको पुरस्कार वितरणका निमित्त म धरान खेलकुद मञ्चका सम्पूर्ण पदाधिकारीहरू ज्यूहरूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उपाध्यक्ष, महासचिव, सचिव, सदस्य सम्पूर्ण धरान खेलकुद मञ्चका पदाधिकारीज्यूहरूलाई म स्टेजमा स्वागत गर्न चाहन्छु। पुरुष वर्ष खेलाडीको पुरस्कार जित्ने खेलाडीले अघि नै मैले भनिसकेको छु, नगद रु 25,000 प्राप्त गर्नुहुनेछ। यो अत्यन्तै खेलाडीहरूको लागि अत्यन्तै सुखद क्षण भन्नुपर्छ, किनकि आगामी दिनमा अन्य खेलाडीहरूले पनि अथक मेहनत र परिश्रम गरेर अब अर्को 81-82 को पुरुष वर्ष खेलाडीमा हामीले पक्कै पनि अर्को खेलाडीहरूलाई अर्को खेलबाट यसरी नै यो स्टेजमा देख्ने मौका पक्कै प्राप्त गर्नेछौँ। र यो वर्षको पुरुष वर्ष खेलाडीमा पर्न सफल हुनुभएको थियो टेबल टेनिसबाट सिद्धार्थ लामा। सबै ताली बजाइदिनुहोस्। र फुटबलबाट वास्तवमा इन्डोर गेम भन्दा आउटडोर गेम वास्तवमा विश्वमा अत्यन्तै लोकप्रिय छ। फुटबल अत्यन्तै लोकप्रिय खेल हो। हामी पेले, म्याराडोनाको पालादेखि अहिले मेसी र रोनाल्डोको पालामा आइसकेका छौँ। यो पालासम्म आइपुग्दा फुटबल अत्यन्तै लोकप्रिय खेल हो र फुटबलबाट सनम सोदेम्बा लिम्बू फाइनल नोमिनेसनमा पर्न सफल हुनुभएको छ। र अब हामीसँग पुरुष वर्ष खेलाडी घोषणा गर्ने समय आइसकेको छ। पुरुष वर्ष खेलाडी कसले जित्नुहुन्छ हेरी अब एकैछिन बाँकी छ। पुरुष वर्ष खेलाडीमा फाइनल दुईजना खेलाडी हुनुहुन्छ, फुटबलबाट सनम लिम्बू र टेबल टेनिसबाट सिद्धार्थ लामा। एउटा इन्डोर गेम र एउटा आउटडोर गेम परेको छ जहाँसम्म मलाई लाग्छ। म फाइनल 10 काउन्टडाउन गर्नेछु र म पुरुष वर्ष खेलाडीको नाम घोषणा गर्नेछु। तपाईँहरू सबैले मलाई फाइनल 10 काउन्ट गर्नको लागि सहयोग गर्नुहुनेछ। ओके, ठिक ठिक 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Boys Player of the Season is got to Siddharth Lama. वर्षको उत्कृष्ट खेलाडी टेबल टेनिसबाट सिद्धार्थ लामा बन्न सफल हुनुभएको छ। उहाँलाई बधाई छ। मैले अघि नै भनेको छु, खेलकुदमा कहिले पनि हार जित हुँदैन। सिद्धार्थ लामा पहिलो स्थान हुनुभएको छ भने सनम लिम्बू, हामी आमोस लिम्बू भनेर चिन्छौँ, भाइ दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उहाँले सिद्धार्थ लामाले प्रथम स्थान हासिल गर्दै नगद रु 25,000 र ट्रफी प्राप्त गर्नुभएको छ र विभिन्न खेलकुद संस्थाहरूबाट उहाँले गिफ्ट ह्याम्पर पनि प्राप्त गर्नुभएको कुरा म जानकारी गराउन चाहन्छु। अझै हामीसँग एउटा अवार्ड बाँकी छ, पपुलर राइजिङ प्लेयर 2080-81 बाँकी नै छ। सम्पूर्णलाई म ताली बजाइदिनुका लागि पनि आग्रह गर्न चाहन्छु। सम्पूर्णलाई छोटो मन्तव्य र यो कार्यक्रमको पपुलर चोइसभन्दा अगाडि नै विसर्जन पनि हुनेछ सभापतिज्यूबाट। म यो कार्यक्रमको आजको कार्यक्रमको सभापति धरान खेलकुद मञ्चका अध्यक्ष किशोर राईज्यूलाई म आफ्नो मन्तव्य राखिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
10 मिनट मौन धारणको चाहिँ यहाँहरूलाई मैले शान्त बसिदिनका लागि विनम्र अनुरोध गर्न चाहे। Thank you. कार्यक्रम सञ्चालकज्यू, धरान खेलकुद मञ्चद्वारा आयोजित वर्ष उत्कृष्ट खेलाडी प्रशिक्षक साथै धरानका हाम्रा अग्रज धरानलाई जीवनभर आफ्नो बाल्यकाल युवा जीवन नै समर्पण गरेका धरान स्पोर्ट्स लाइफ एचिभमेन्ट सम्मान र अभिनन्दन यो प्रथम संस्करणमा आफ्नो गरिमामय उपस्थिति जनाउनुभएका यस धरानका सम्पूर्ण पार्टीका आदरणीय सभापति, अध्यक्ष र प्रतिनिधिहरू, यस धरान उपमहानगरपालिकाका सम्पूर्ण वाडा अध्यक्ष जनप्रतिनिधिहरू, खेलकुद सङ्घ जिल्लाका सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू, प्रतिनिधिहरू, विभिन्न सङ्घका केन्द्रीय अध्यक्ष, विभिन्न तह तहकामा आसीन व्यक्तित्वगण, यसका निमित्त म पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै कुराहरू धरानका पार्टीका नेतागणहरू र धरान खेलकुदमा रहेका सबै हाम्रा लेजेन्ड र अहिले वर्तमान खेलकुद कर्मीहरू, खेलाडीहरू खेलकुद बुझ्दछ। खेललाई साँच्चै नै धरानले छुट्टै पहिचान यो मुलुकमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि धरानले आफ्नो खेल जगतबाट एउटा प्रतिष्ठा आर्जन गर्नु सँगसँगै धरान विभिन्न उपनामले त्यसलाई चर्चामा त्यसलाई बनाइराख्नु र नयाँ नयाँ खेल र नयाँ नयाँ खेलाडीहरूलाई एउटा आशा भरोसा र अहिलेको आधुनिकी खेल जगतलाई रूपान्तरित गर्नको निमित्त हामी सबै उन्मुख भएर अगाडि बढिरहेका छौँ। तर कता कता अघि हाम्रा नेतागणबाट जुन सबै दलबाट उठेका कुराहरूलाई हामी खेलकर्मीले पनि आत्मसात गर्नुपर्ने। अब साँच्ची नै मिहिन ढङ्गले ती कुरालाई पूर्ण विचार गरेर खेल जगतको निमित्त मात्र खेलाडीले खेलको मात्र कुरा गर्दैन, समाजको सबै पक्षलाई त्यत्तिकै महत्त्वको साथ खेलाडीले, खेलकर्मीले यो धरान, सिङ्गो धरान, विकसित धरान, बौद्धिक धरान र एउटा मिनी हङकङको उपनामले विकासको त्यो एउटा उचाइमा पुग्ने हाम्रा अग्रज हिजोका जनप्रतिनिधिज्यूहरूबाट र हाम्रा विभिन्न पार्टीहरूको लामो सङ्घर्ष र बलिदानबाट जुन धरानको एउटा विगतमा सुन्दर धरान, राम्रो धरान, हाम्रो धरान भन्ने जुन हामीले त्यो बेलादेखिको हामी सबै धरानीहरूले एउटा स्वास्थ्य, शिक्षा, खेलकुदको, पर्यटनको र चाहिँ व्यापार व्यवसायको एउटा निकै ठुलो फड्को मार्ने प्रत्येक त्यो बेलाको 46 सालको जनआन्दोलन पछिको एउटा पालिकाले 3 पटकसम्म ह्याट्रिक, फुटबलमा ह्याट्रिक, एउटा चाहिँ सबैभन्दा उत्कृष्ट नगरपालिका घोषणा भएको धरान। आज हामीले छिमेकी हाम्रो गाउँपालिका, तत्कालीन त्यो बेलाको गाउँपालिकाका अहिले उन्मुख चाहिँ महानगरपालिकाको परिकल्पना गरिरहेका उपमहानगरपालिका इटेली भनौँ या अहिले भर्खरै बराह नगरपालिका भनौँ, यो धेरै कुराहरू आज हामी धराने एउटा विशुद्ध खेलमा लागेका, तर हामी बौद्धिक विचारले हामी एउटा खेलमा जहिले पनि हार जित हुन्छ तर जित्नको लागि खेल्नुपर्छ भन्ने त्यो मूल्य मान्यता राख्ने आज धरानीहरू खेल जगतलाई पूर्ण व्यावसायिकीकरण गर्न, खेल जगतमा लागेका यी तमाम हाम्रा भावी खेलाडीहरूलाई उच्च जीवनयापन गर्नको लागि त्यो किसिमको स्थायी रोजगारी दिने, त्यो किसिमको एउटा मोडल, त्यो किसिमको एउटा कानुन, त्यो किसिमको एउटा चाहिँ ठुलो एउटा चाहिँ विश्व एउटा खेलकुदको बजारमा हाम्रो खेलाडीहरूको उत्पादनलाई मुख्य त्यसलाई एउटा प्रायोजकरण गरेर त्यो खेलाडीहरूलाई हामीले विश्व बजारमा लगेर पाउन्ड, डलर र त्यो प्राप्त बजेट, त्यो प्राप्त चाहिँ आर्थिक रकमले यो देशको वार्षिक बजेटमा ठुलो एउटा योगदान पुर्याउने त्यो किसिमको खेलकुद आज हामीले सहायक छौँ। त्यो एउटा पूर्ण व्यावसायिकी एउटा खेलकुदलाई अब एउटा ठुलो इन्डस्ट्रीको रूपमा हामीले यसलाई भित्राउनु पर्ने अवस्थाहरू छन्। हाम्रा पालिका स्तरमा, स्थानीय तहमा पनि हामीले खेलकुदको बजार निर्माण गर्नुपर्ने त्यो अवस्थामा अझै हामी अगाडि बढिरहेका छौँ। यो सन्दर्भमा धरानमा म यो आजको कार्यक्रम कुनै नगरपालिकाले हामीलाई संयोजन गरेको कार्यक्रम होइन, यो मात्र हामी त्यो कुर्सीको, त्यो मेयर, उप प्रमुखको, नगर प्रमुखको एउटा अभिभावकत्वलाई हामीले त्यो हाम्रो सम्मान, हामी खेलाडीहरूले त्यो अभिभावकको एउटा आवश्यकता महसुस गरेर हामीले उहाँलाई प्रमुख अतिथि बोलायौँ। तर भर्खरै यहाँ खबर आयो, त्यहाँ निकै ठुलो एउटा समस्या आएछ। तर त्यो समस्यालाई केही समय थाती राखेर धरानका सारा अघि हाम्रा अग्रज मेरो आदरणीय दाई राजेशमान दाईले जुन धरानको खेलकुदको, नेपालको खेलकुदको स्मरण गराउनु भयो, यो स्मरण गराउँदाखेरि हामी जन्मेको रहेन रहेछौँ। तर आज मलाई यो राष्ट्रको जुन एउटा खेलकुदको कुरा भन्दा पनि धरानको खेलकुदको महत्त्व मलाई बढी किन लागिरहेको छ भन्दाखेरि यो ठाउँमा आज यो चाहिँ एउटा प्लेटफर्ममा, यो एउटा चेयरमा जुन किशोर राईले म जस्तो यता धेरै अहिले सम्मानित हुने खेलाडीहरूले, प्रशिक्षकज्यूहरूले जुन यो अवसर पाएको छ, यो समय मिलेको छ, यो वातावरण बनेको छ, यस्तो कार्यक्रममा उहाँ हाम्रा नगर प्रमुखज्यूले निकै विचार गरेर सारा खेलाडीको सारा राजनीतिक दलहरू आउनुभएको छ, तर यसलाई व्यवस्था गरियो।
यसको एउटा खेलकुद जगतबाट हामीले साँच्ची नै दुःख व्यक्त गर्नुपर्दछ र म दुःख व्यक्त गर्न चाहन्छु, ताकि फेरि अब यस्ता कार्यक्रमहरूमा हामीलाई कुनै पनि निकायबाट झुक्काइन्छ भने, हाम्रो कार्यक्रमलाई अपमानित गरिन्छ भने, व्यवस्था गरिन्छ भने खेलकुद खेलाडीले धेरै कुरा जानेको छु। यहाँ हामी 28वटा खेलकुद सङ्घहरू भेला भएर एउटा मालामा बसेर धरानको मात्र खेलकुदको होइन, हामी सामाजिक दायित्व सँगसँगै अरू विभिन्न आयाममा पनि त्यत्तिकै भूमिका खेल्न सक्छौँ भन्ने मलाई लागिरहेको छ। त्यसो भएको हुनाले पनि आज यो खुसीको दिनमा नगरपालिकामा जुन एउटा घटना भयो भन्ने कुरा पनि आएको छ, त्यो घटनालाई हामी धरानवासीको तर्फबाट, खेलकुदको तर्फबाट अघि नै हाम्रो राजनीतिक दलका नेताजीहरूले पनि यसलाई चाहिँ आफ्नो सम्बोधनमा भनिसक्नु भएको छ। तर मलाई जहाँसम्म लाग्दछ यो मञ्चबाट नगरपालिकाका प्रमुख, उपप्रमुख, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू सम्पूर्णलाई म एक शब्दबाट के भन्न चाहन्छु भने यो 81-82 को बजेट बनिरहँदाखेरि हेक्का रहोस्, यो बजेट बनिरहँदाखेरि हामी खेलकुद मञ्च 28वटा खेलकुदलाई नसोधिकन बजेट बनेछ भने त्यो हामीलाई स्वीकार हुनेवाला छैन। र आदरणीय नेतागणलाई म विनम्रताका साथ हामी सबै खेलकुद कर्मीको तर्फबाट, सङ्घको तर्फबाट के निवेदन गर्न चाहन्छु भने कम्तीमा एक पटक हामी यहाँका राजनीतिक दलहरू विकासको क्रममा गोलबद्ध भएर लागिरहेको हामीले पाइरहेका छौँ। तपाईँहरूको अभियानमा हामी पनि छौँ। तर यो खेलकुदको चाहिँ यो बजेट बन्नुभन्दा अगाडि एउटा आम भेला गरेर कम्तीमा धरानमा रहेका सम्पूर्ण खेलहरूलाई सम्बोधन गरेर समावेशी चाहिँ विधान र समावेशी कार्यक्रम र समावेशी ढङ्गको एउटा चाहिँ निष्कर्ष निकालेर धरानलाई टेक्दै देशको एउटा चाहिँ खेलकुदलाई हामीले धरानले त्यो किसिमको एउटा भूमिका खेल्ने क्रममा यो किसिमको आयोजना दलहरूले गरिदिनुहोस्। अप्ठ्यारो पर्छ भने मञ्च तयारी छ, मञ्चले त्यो आयोजना गर्नेछ। तर त्यो आयोजनामा सम्पूर्ण तयारीका साथ धरानको समग्र विकासको हामी कुरा गरिरहँदाखेरि हामीले के कुरा बिर्सिनुहुन्न भने धरान राष्ट्रभित्र पनि एउटा अन्तर्राष्ट्रिय जगतलाई च्यालेन्ज गर्न सक्ने त्यो किसिमको पूर्वाधार, त्यो किसिमको यहाँ धरानको एउटा चाहिँ जुन क्रेज छ, जो खेलकुदप्रतिको जुन लभरनेस छ, धेरै कुराले धरानले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा लेभलको एउटा चाहिँ तपाईँको चाहिँ विकास गर्न सक्दछ। यसले ठुलो देशलाई तपाईँको एउटा टेवा पुर्याउने, एउटा ठुलो एउटा योगदान पुर्याउन सक्ने त्यो क्षमता राख्दछ। त्यसो भएको हुनाले पनि अहिले धरानमा म यहाँलाई बताउँ, धरानले जुन किसिमको बाह्रमासे कार्यक्रम गरिरहेको छ, यो दुईटा कारणले, एउटा यहाँको सामाजिक र राजनीतिक सबै भाइचाराको हिसाबले कसैले कार्यक्रम गर्यो भने गोजीमा एक रुपियाँ छ भने त्यो एक रुपियाँ दिएर भए पनि सहयोग गर्ने एउटा त्यो वातावरण र सबैलाई शुभकामना दिने त्यो वातावरण र त्यो सँगसँगै धरान नगरपालिकाबाट पनि केही मात्रामा हिजोदेखिको जुन बजेट विनियोजन भएको छ त्यो पनि हाम्रो लागि ठुलो उपलब्धिको कुराहरू छन् भने सिङ्गो हाम्रो प्रतियोगितालाई सबैभन्दा अहिले यस्तो जरजर आर्थिक बन्दीको बेलामा पनि हामीलाई हङकङबाट, हामीलाई युकेबाट, हामीलाई अमेरिकाबाट, हामीलाई अस्ट्रेलियाबाट तमाम हाम्रा जो जो धरानीहरू बाहिर हुनुहुन्छ उहाँहरूको एउटा निकै गहकिलो आर्थिक सहयोगले आज हामीले कार्यक्रम गर्न हामी सफल भइरहेका छौँ। त्यसो हुनाले पनि यो मञ्चबाट म ती सम्पूर्ण दाताहरूलाई जो विदेशमा आफूले पसिना बगाएर थोरै थोरै कमाएर बचाएको पैसा दिएर जुन धरानको खेलकुदलाई जुन किसिमको अहिले योगदान गरिराख्नु भएको छ, यो योगदानप्रति म आजको यो कार्यक्रमको अध्यक्षको नाताले कार्य समितिको सम्पूर्ण साथीको तर्फबाट धेरै धेरै उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै अझै धरानलाई खेलकुदको एउटा छुट्टै एउटा तपाईँको पहिचान पुर्याउनको निमित्त र धरानमा रहेका खेलाडीहरूले पूर्ण व्यावसायिकता प्राप्त गर्ने क्रममा उहाँहरूको पनि सहयोग रहनेछ भन्ने पूर्ण आशा व्यक्त गर्न चाहन्छु। र अन्त मैले आज धेरै कुराहरू पछि हामी गर्नेछौँ। आज यो खुसीको क्षणमा यहाँ म तपाईँलाई अन्तिम एउटा के लाइन भनेर म बिदा हुन चाहन्छु भने, धरान खेलकुद मञ्चले एउटा यो धरानले अरूसँग सिक्ने भन्दा पनि धरानले अरूलाई सिकाउने त्यो एउटा अभियानमा हाम्रो सप्तरङ्गी पार्कलाई एउटा हामीले सप्तरङ्गीको जुन इतिहास छ त्यो नामलाई जोड्ने सप्तरङ्गी स्पोर्ट्स पार्क भनेर चाहिँ त्यहाँ हाम्रो सम्पूर्ण अहिले जिउँदो हाम्रो खेलकुदका एजेन्ट के अरे लेजेन्डहरूको चाहिँ स्ट्याचु प्रतिमा र उहाँहरूको चाहिँ जीवनीको एउटा छुट्टै अध्ययन केन्द्र, स्पोर्ट्स अध्ययन केन्द्र बनाउने क्रममा र चाहिँ धरानमा जसरी फुटबल एकाडेमी आज दुईटा छ, यहाँ मैले देखिरहेको छु दुईटा एकाडेमी, एउटा एन्फाले चलाएको चाहिँ एन्फा एकाडेमी र एउटा 17 नम्बर वार्डमा हाम्रो प्यारो भाइ अमित राईले चलाउनु भएको एकाडेमी। र यस्तो किसिमको एकाडेमीहरू धरानले अरू पनि एकाडेमीहरूलाई सञ्चालन गर्ने, जसले व्यक्तिगत रूपमा कुनै संस्थाले त्यो एकाडेमी चलाउँछ भने त्यसको लागि पनि चाहिँ हामीले यो दुईटा कुराहरूलाई अगाडि बढाउँदै यो सम्पूर्ण कुराहरूलाई भोलिको दिनमा हाम्रो खेलाडी उत्पादन गर्ने क्रममा, सम्पूर्ण तमाम खेलाडी उत्पादन गर्ने क्रममा हामीले विगत तारा सुब्बा जो नगर प्रमुख हुनुहुन्थ्यो, म उहाँलाई स्मरण गर्न गइरहेको छु। उहाँले सुरु गर्नुभएको जुन मेयर ओलम्पिक स्कुल प्रतियोगिता छ र त्यसलाई अहिले धरान मेयर चाहिँ स्कुल ओलम्पिक प्रतियोगिता यो अघि पनि कुराहरू आएको छ, त्यसलाई नगरपालिकाले सबै यो अघि नै हाम्रो नेपाली काङ्ग्रेसका सभापति श्याम पोखरेलज्यूले भन्नुभएको छ कि त्यो खेलकुद समिति बनाएर खेलकुद समितिको चाहिँ तपाईँको समितिको तर्फबाट यो कार्यक्रम अगाडि सारेको अवस्थामा हामी सबैले त्यो साथ सहयोग दिएर त्यसलाई विशेष सफल बनाउने छौँ भन्ने पनि म यहाँ विश्वास दिन चाहन्छु। भने अहिले त्यो खेलकुद समिति नबनेको अवस्थामा यो धरान खेलकुद मञ्चलाई नै त्यो जिम्मेवारी दियो भने हामी यहाँ 28वटा खेलकुद मात्र होइन, लगभग लगभग धरानमा भएका झन्डै झन्डै 40वटा खेलकुदलाई विभिन्न स्कुलसँग जोडेर, विभिन्न कलेजसँग जोडेर, स्कुल र कलेजलाई नै हामी जोडेर चाहिँ त्यो Olympic mayor Dharan mayor Olympic कार्यक्रम गर्ने यहाँहरूलाई त्यो प्रतिबद्धता जाहेर गर्दै फेरि एकपटक सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई यो मञ्चको तर्फबाट, आजको कार्यक्रमको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय धरान, जय खेलकुद।
पुरस्कार वितरणकै निम्ति म मिलन राईज्यूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँले यो पुरस्कार हामीलाई स्पोन्सर गर्नुभएको छ। त्यसै गरी पत्रकार मित्र सन्तोष काफ्लेज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी रोहित कोइराईज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु र फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। यो पुरस्कार वितरणका निम्ति म धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई पनि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र popular people choice rising player भनेको छ यो पुरस्कार प्राप्त गर्ने खेलाडीले नगद रु 11,500 प्राप्त गर्नुहुनेछ। म विशेष धन्यवाद दिन चाहन्छु मिलन राईज्यूलाई, जो सुनाखरी एकाडेमीको प्रिन्सिपल हुनुहुन्छ। उहाँले हामीलाई यो पुरस्कार उपलब्ध गराइदिनु भएको छ। म धन्यवाद दिन चाहन्छु उहाँलाई। मनिता चामलिङज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। मनिता चामलिङज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र हामी अब कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। अहिलेसम्म तपाईँहरूले हामीलाई यो कार्यक्रम स्थलमा बसेर कार्यक्रम सुरुदेखि अन्तिमसम्म सहयोग गर्नुभयो, त्यसको लागि म आयोजक कमिटीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र अघि नै मैले भनिसकेको छु, तपाईँहरूले जहाँ जहाँबाट जुन जुन स्थानमा बसेर यो कार्यक्रम सञ्चालन सफल बनाउनको निम्ति सहयोग गरिदिनु भयो, त्यसको लागि आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूप्रति हार्दिक नमन र विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामी यसरी नै तपाईँहरूसँग समक्ष सहकार्य भइरहनेछ भन्ने अपेक्षा पनि गरेको छु। अब म ढिलो नगरिकन पपुलर राइजिङ प्लेयरको अवार्ड घोषणा गर्न लागिरहेको छु र पपुलर राइजिङ प्लेयरको पुरस्कार जित्न सफल हुनुभएको छ। पपुलर राइजिङ प्लेयर, यो वर्षको पपुलर राइजिङ प्लेयर भनेर पुरस्कार घोषणा गरिएको छ, जो हुनुहुन्छ फुटबलबाट सनम सोदेम्बा लिम्बू। उहाँले पपुलर राइजिङ प्लेयरको पुरस्कार जित्न सफल हुनुभएको छ। उहाँलाई विशेष बधाई दिन चाहन्छु। मैले अघि नै तपाईँहरूलाई जानकारी गराइसकेको छु, आमोस लिम्बू भनेर हामी चिन्छौँ। म फुटबलप्रति विशेष रुचि राख्ने, म फुटबलै खेल्थेँ पहिला र त्यसको साथसाथै म फुटबल भर्खरै सम्पन्न 24औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपमा उहाँले प्रतियोगिताको उत्कृष्ट खेलाडीको पुरस्कार जित्न सफल हुनुभएको थियो। नगद रु 1 लाखले उहाँ सम्मानित हुनुभएको थियो 24औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपमा। त्यसै गरी उहाँले आफ्नो फुटबल क्यारियर धरान फुटबल क्लब हुँदै काठमाडौँको एनआरटी न्युरो टिमको तर्फबाट अन्डर 18 ललित मेमोरियल समथिङ के अन्डर 18 फुटबल टुर्नामेन्ट हुन्थ्यो, त्यसमा उहाँले राष्ट्रिय टुर्नामेन्टमा डेब्यू गर्नुभएको थियो र उहाँ अहिले व्यावसायिक फुटबल एनआरटी फुटबल क्लबबाट नि खेलिरहनु भएको छ। उहाँले पपुलर राइजिङ प्लेयर 2080-81 को पुरस्कार जित्न सफल हुनुभएकोमा म विशेष उहाँलाई बधाई दिन चाहन्छु। नगद रु 11,500 र ट्रफी पनि प्राप्त गर्नुहुनेछ। सबैलाई ताली बजाइदिनका लागि आग्रह गर्न चाहन्छु म। Popular rising player 2080-81 it goes to Sonam Sodemba Limbu. अवार्डबाट सम्मानित हुनुभएको थियो। उहाँहरूको ट्रफी चाहिँ दिन भुलेको हुनाले यो आएर ग्रहण गरिदिनका लागि म आग्रह गर्न चाहन्छु।